हरिओम। आज भने म एउटा बेग्लै विषयवस्तुलाई लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। आजको विषयवस्तुमा योग के हो र शरीरमा रोग कसरी लाग्छ भन्ने विषयमा विषयवस्तु लिएर उपस्थित भएको छु। योग भनेको कुनै कुरालाई आफ्नो जीवनमा जोड्नु भन्ने हुन्छ। योगको अर्थ जोड्नु रहेको छ। हाम्रो जीवनमा हरेक किसिमका सकारात्मक कुराहरूलाई आफ्नो जीवनमा जोड्नु योग हो। परम्परागत अर्थमा योगको अर्थ समाधि प्राप्त गर्नको लागि योग गरिन्थ्यो। आत्मा र परमात्माको मिलन गराउनको लागि र आफ्नो जीवनमा समाधि प्राप्त गर्नको लागि योग गरिन्थ्यो र अहिले चाहिँ योगलाई फरक गतिबाट पनि अगाडि बढाइएको छ र साथसाथमा समाधि प्राप्त गर्ने प्रक्रियामा पनि योगले रोल खेलिरहेको छ। योग भनेको एउटा रोगीहरूको लागि औषधिको रूपमा अगाडि बढेको छ भने योगीहरूको लागि समाधि प्राप्त गर्ने एउटा अस्त्रको रूपमा अगाडि बढिरहेको छ। अहिले खासमा रोग कसरी लाग्छ? मनमा लाग्छ। त्यो मनमा लागिरहेको बेला सबै मान्छेहरूलाई थाहा हुँदैन मलाई रोग लाग्दैछ अथवा म चाहिँ रोगी हुँदैछु भन्ने विषयमा उसलाई थाहा हुँदैन। बिस्तारै बिस्तारै उसलाई त्यो रोगले तनमा प्रवेश गर्छ। मनबाट बढुवा भएको रोग तनमा प्रवेश गर्छ र उसले महसुस गर्छ कि अब म रोगी हुँदैछु अथवा मलाई केही रोग लाग्दैछ, मलाई यस्तो रोग लाग्दैछ, उस्तो रोग लाग्दैछ भनेर उसले त्यो रोगको अभ्यास गर्दै गर्दै जान्छ। मेरो टाउको दुखिरहेको छ, यसको मतलब मलाई चाहिँ अब मानसिक समस्या हुन्छ भन्ने खालका सोचहरू उसले राख्दै जान्छ, राख्दै जान्छ र त्यो बारेमा उसले अभ्यास गर्दै जान्छ। मलाई यस्तो रोग लाग्दैछ, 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 लाग्दैछ भन्नुको अर्थ के हो त? उसले चाहिँ अब रोगलाई निमन्त्रणा दिइरहेको छ। अब पढ्ने विद्यार्थीले पढ्दाखेरि उसले अभ्यास गर्छ पटक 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 र त्यसमा सफल हुन्छ। त्यस्तै रोगको लागि पनि उसले चाहिँ तनमा आइसक्दाखेरि धेरै अभ्यास गर्नुपर्छ। रोगको लागि अब मलाई यस्तो रोग लाग्छ कि क्या हो, लाग्छ कि क्या हो, अब मलाई हार्ट एट्याक हुन्छ कि भन्दै भन्दै उसले अभ्यास गर्दै जान्छ। मलाई हार्ट एट्याक हुन्छ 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 भन्दा भन्दै उसलाई हार्ट एट्याक पनि हुन्छ र मलाई चाहिँ प्रेसर हुन्छ होला हुन्छ होला भन्दा भन्दै त्यसलाई त्यो प्रेसरको रोग पनि लाग्छ। उसले जुन कुराको बढी अभ्यास गर्छ तनमा पुग्दा र त्यही रोग उसले वास्तवमै भेट्नुपर्छ हुन्छ। त्यसपछि मात्रै सम्पूर्ण किसिमका योग ध्यान साधनाहरू गरेर शरीरलाई पूर्ण रूपमा शुद्धिकरण गरी हामी बिस्तारै समाधिको बाटोतिर पनि लाग्न सक्छौँ। त्यसैले आजको विषयवस्तुमा मैले योग भनेको के हो र योगले शरीरमा लाग्ने रोगको मूल कहाँ हो भन्ने विषयलाई पनि मैले स्पष्ट पार्न प्रयास गरेँ। ओम हरि ओम।